नमस्कार है, आज मुसलधारे पानी परेको अवस्था र सम्पूर्ण सिस्टम ठप पारिदिएको छ भनेर भन्नुपर्छ। पल्लोपट्टि लगभग 2-3 घन्टा भयो त्यो गाडीहरू एक इन्च पनि मुभ गरेको छैन। यतापट्टि अनि ठिकै छ, तर ठाउँ ठाउँमा पानीको यस्तो स्थिति छ। ल हेर्नुहोस्, यहाँ चाहिँ अब लगभग मेट्रोबाट चाहिँ मान्छेहरूलाई बाहिर पठाइरहेको अवस्था। ओ ल ल, अचम्मै छ, अचम्मै छ। हेर्नुहोस्, लास्टै समस्या पर्ने हो आज, पुरा पानीमा रुद्दै जानुपर्छ क्या हो। एक दिन मुसलधारे पानी के तर लपा लब लबा लब पानी भरिएको अवस्था, जस कारणले साना गाडीहरू ठाउँ ठाउँमा खराब भएर बन्द भएको अवस्था। यतापट्टि शेख जायद रोड एकदमै ठप भएको छ, उतापट्टि शेख जायद रोड goes to Abu Dhabi भने यता शारजाहतिरको खाली छ, तर ठाउँ ठाउँमा पानी भरेको कारणले यस्तै भएको छ, बिजोग भएको छ भन्नुपर्छ यहाँ। तर हिजै मौसम विभागले चाहिँ सचेतना गरिसकेको थियो। धेरैजसो मान्छेहरूको वर्क फ्रम होम थियो भन्नुपर्छ, रिमोटली वर्क थियो। तर अब कतिपय कम्पनीहरूले वास्ता गरेन, अहिले सबै हिँड्दै गइरहेका छन्, किनभने ट्याक्सी पनि पाइएन, गाडी बस सबै चिजमा। ल हेर्न सक्छु, सबै शेख जायद रोडमा हाम्रै राजभव भनेर चलिरहेछन्, गर्न पनि पऱ्यो के हेर्नु म समयको खेल। सुटबुट लाएर के गर्ने हो, एक दिन पानी आएर सबै रुद्दै हिँड्न पऱ्यो। ओ my God, गाह्रो छ। सबै शेख जायद रोडमा अब यस्तो छ। ल हेर्नुहोस् पुरा यहाँ। ओ my God, घोडा घोडा। Come on yeah, let's go to fishing. Oh my God. ल यस, यो मैले पनि यसो आनन्द लिइरहेको अवस्था है, कस्तो अनुभव हुने रहेछ भनेर अनुभव बटुलिरहेको छु।
आनन्द लिइरहेको त भन्नु पर्यो, तर एक्चुअली बाध्यताले है, किनभने मेट्रो बन्द, बस बन्द, ट्याक्सी बन्द है, जस कारणले चाहिँ एकदमै समस्यामा परेर यसरी हिँड्न बाध्य भएको अवस्था।
शेख जायद रोडको अबुधाबी जाने बाटो त पुरा ब्लक भएको छ ट्राफिकले भने यता शारजा जानेतिर बाटो यस्तै छ के अरे।
इमिरेट्स टावरबाट अल्फाइदी तक हिँड्दै आउँदा लगभग 2 घन्टाको चाहिँ समय लाग्यो, जसमा बाटोमा चाहिँ हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू भनौँ को साथ हिँड्दै जाने मौका पाइयो।
नयाँ एक्सपिरियन्स हो, जिन्दगीको सङ्घर्ष है। यहाँ के भन्छ नि, शेख जायदमा चाहिँ म्याराथन हुँदाखेरि म चाहिँ धेरै पटक आउने कोसिस गर्दा पनि आउने अवसर जोडेको थिएन। आज भने यसरी शेख जायद रोडमा चाहिँ खुलेआम हिँड्ने मौका मिल्यो, त्यो पनि गजब हो। वा सी, उतापट्टि गाडीहरू लगभग 2-3 घन्टाबाट यस्तै स्टक छन्, जस कारणले मान्छेहरू आफै गाडीबाट निक्लिँदै शरीर तन्काउँदै गरेको अवस्था। कोही यता उता गइरहेन, कोही उता यता पनि आइरहेन। यतापट्टि हेर्न सक्नुहुन्छ, यता फ्युचर म्युजियमको अगाडिपट्टिको पानीको लेभल कति छ। र केही मात्रामा दुई चारवटा गाडी पनि पास भइरहेको अवस्था छ, तर खासमा अलमोस्ट नो भन्नुपर्छ। एक दिनको मुसलधारे झरीले चाहिँ के अवस्था हुन्छ दुबईको त हेर्नुहोस् त। विश्वकै अति शक्तिशाली भनेर भन्नुपर्छ र एकदम सुसेवा सम्पन्न भन्छ के भन्छ यस्तो सहरको पनि प्रकृति हो। That's called the nature is the most powerful भन्छ, त्यही हो होइन त। गजब छ। यहाँ चिनिजानेको कोही छैन के र, सबै आफ्नो आफ्नो तालमा। देख सकते हैं भाई, हजारों लोग पैदल जा रहे हैं, ग्रुप फोटो खींच रहे हैं, उनको ऐसा लग रहा है जैसे मैराथन होता है। वाह, नाव लेके आओ भाई तालाब। ल हेर्नु, यहाँ नेपाली दिदीबहिनीहरू पनि हुनुहुँदो रहेछ। म पछि आउँछु होइन। ल हेर्न सक्नुहुन्छ, यसरी यहाँ ट्याक्क लगाएर गाउँघरमा खोलो तरे जस्तै गरेर यसरी यो फ्युचर म्युजियमको अगाडि हेर्न सक्नुहुन्छ है त। च्याट लाएर एकदमै त्यसको अनुभव भइरहेको छ मलाई। 100% यो दुबई म्याराथनको अनुभव भइरहेको छ। तर अझै दुई चारवटा गाडी पनि बिचमा आएको अवस्था देख्न सकिन्छ। यहाँ सम्पूर्ण देशका नागरिकहरू रमाइलो त हो होइन। मैले पनि कोट सुट भिगे पनि भिग्ला नि, चलो ड्राई क्लिनलाई दिउँला अर्थात् भनेर वास गर्न दिउँला भनेर चाहिँ झुम्मिएको अवस्था है मनोरञ्जनको लागि।
Wala mang dadaan dito.
विश्वको सबैभन्दा सुन्दर बिल्डिङ फ्युचर म्युजियमको अगाडिको पानीको अवस्था यस्तो छ। उतापट्टि टनाटन ट्राफिक हेर्न सक्नुहुन्छ। ल गाइस हेर्न सक्नुहुन्छ। सी गाइस, वर्ल्ड ट्रेड सेन्टरका ठाउँ ठाउँमा पुरा यसरी गाडीहरू खराब भएको कारणले गर्दाखेरि सेलुन गाडीहरू यहाँ धक्का लगाउन मद्दत मागिरहेका छन्। अब खोइ दुई चारवटा जना त जाँदैछन्, पक्कै पनि उनले मद्दत गर्नेछन्, नत्र भने म पनि जानु पऱ्यो, जाने थिएँ। Guys, please help him. If need, I will also come. Video see, someone is asking for help because the car, something is happened definitely. I think he's, oh my goodness, what's wrong with the guys? ल धेरै मान्छेहरू छन्, पक्कै पनि त्यसले हेल्प गर्छन्। यहाँ जहाँ रेस्क्यु टिम मगाउलान् केही न केही त गाडीले हर्न लगाइरहेको छ, डोर खोलेको छैन समथिङ के, मेबी the system lock भयो के भयो। यहीँबाट ट्याक्क लाएर चाहिँ अब स्विमिङ गर्नु बाहिर जानु परेन, बिचमा जानु परेन है। यो रह्यो वर्ल्ड ट्रेड सेन्टरको बाहिरी भागमा हेर्न सक्नुहुन्छ। यहाँ पानीको यति लबालब छ र केही कति फिट भनेर भन्दै गर्दा त धेरै लबालब छ लाइन चाहिँ हजारको सङ्ख्यामा चाहिँ एक दिनको झरीले चाहिँ दुबई ठप परेको अवस्था भनेर भन्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ शेख जायदको रोडको मालिक हामी बनेका छौँ आजको लागि। This is a roundabout. One of the car is stopping on the corner. Don't know what happened. What's wrong with the car? Guys, ल हेर्नुहोस् त, झमाझम पानी परेको बिचरा कस्तो कस्तो अवस्था देख्न सकिएको छ। दुबईमा पनि यस्तै हो, यस्तै हो। We are in front of the Etisalat building. Lot of water ponds over here. Max स्टेसनको बाहिर हेर्न सक्नुहुन्छ दर्जनौँ मान्छेहरूको आवाजाही चलिरहेको अवस्था। पल्लोपट्टि पनि त्यस्तै चलिरहेको छ है। यहाँ धेरैलाई समस्या परेको छ पानी परेको कारणले। Max metro station, thousands, hundreds of peoples are gathering. They are just waiting to find some transport solutions. Unfortunately, nothing. Wow, they are lucky guys. They are some like a service provider. It's like something national holidays or like a transport. Close the way like this. Yeah. एक दिनको भनेर भन्दै गर्दा झरीले चाहिँ लास्टै तनावमा पारेको अवस्था। हजारौँको सङ्ख्यामा चाहिँ यसरी चाहिँ बाटो पारेर यसलाई गाडी यसरी बन्द भइरहेको अवस्था हेर्न सक्नुहुन्छ। गाडी डुबिसकेको छ है। See, thousands of people walking over the road, middle of the road. You can see it's amazing. You never saw before in your life, I think so, in the Middle East, Dubai. अहिलेको अवस्थामा हामी करामाको आसपास भन्नुपर्छ, एडिसिबी मेट्रोको नजिक हेर्न सक्नुहुन्छ। यहाँ अब हजारौँको सङ्ख्यामा यसरी चाहिँ जन्ती सरह चाहिँ लक्सर लगाएर हिँडिरहेको अवस्था। लगभग बाटोमा चाहिँ हामी सबैकै रात छ भनेर भन्नुपर्छ र कोही मान्छेहरू अलनादा जानेसम्म मान्छेहरूले चाहिँ बाटो सोध्दै थिए भनेपछि उहाँसम्म पुग्नलाई उनलाई बिचरा कति समय लाग्ला है। अनफर्चुनेटली कसरी यसरी लगेजहरू चाहिँ उ गरे बिचरा, it's really painful for everyone. But unfortunately, who can do the wow, that's amazing. See, people's already moved the shoes and ADCB metro station. Well, my friend, अचानक ल हेर्न सक्नुहुन्छ यहाँ पानी चाहिँ बवाल तरिकाले परेको अवस्था। एडिसी मेट्रोको डाउनमा पैदल पैदल हिँडेर आउँदै गर्दा पानी परेको हेर्न सक्नुहुन्छ। एकदमै मुसलधारे पानी परेको अवस्था छ। अब यसको स्थितिमा अगाडि पैदल जाने यात्रीहरू चाहिँ कसरी जाने भन्ने चाहिँ पैदल जाने मान्छेलाई चाहिँ आफत पर्यो, किनभने यति धेरै मात्रामा चाहिँ भनौँ न स्पिडमा पानी परेको छ, छाताले पनि काम गर्दैन पक्कै पनि है। हेर्न सक्नुहुन्छ पुरा पहाडी भागमा चाहिँ मुसलधारे पानी परे जस्तो हिसाबले चाहिँ परिरहेको अवस्था। यहाँ तक यात्रा सहजै बनेको थियो, तर अनफर्चुनेटली यहाँदेखि अलिकति कष्टदायक बन्ने अवस्था। दुबईमा पनि यसरी पानीका तोडेर हिँड्न पर्ने दिन आउँदो रहेछ। ल हेरौँ त, अचम्मै छ है। अब कागजपत्र यताउति भनौँ न भिक्षान्ती भन्नु पऱ्यो, सुरेश काकालाई पानीका तोडेर आए पनि त्यहाँ यसरी चाहिँ आफूले आफूलाई बचाउने प्रयास गरिरहेको छ। कपडा भिजे तापनि कागजपत्र डकुमेन्ट्सहरू अर्थात् नभिगे। हेर्न सक्नुहुन्छ ट्याक्क बुर्जमानको अगाडिको स्थिति, बुर्जमान मलको अगाडि स्थिति। यता हेर्नुहोस् बाटामा बिचमै बाटामा गाडीहरू खराब भएर मान्छेहरूले त्यत्तिकै छोडेको अवस्था छ। अब गर्ने के होइन त, अब यहाँ अहिले पनि हल्का चाहिँ गाडी खुलेको अवस्था छ र सवारी साधनहरू भनौँ न ट्याक्सी, मेट्रो, बसहरू खुलेको छैन है। एकदमै गाह्रो छ किनभने अझै पनि पानीको यस्तै स्थिति छ, जस कारणले यहाँ धेरै जसो मान्छेहरू, म अब इमिरेट्स टावरबाट हिँड्दै आएको, पक्कै पनि अब मान्छेहरू बिजनेस बे अल्सफाबाट पनि हिँड्दै आएको देख्न सकिएको छ। कोही मान्छेहरू त कहाँ जाने भन्दा पनि अल्नादा तक जाने मान्छेहरू पनि हिँडेर जाँदैछन्, किन अनफर्चुनेटली केही सवारी साधनको व्यवस्था हुन सकेन, जस कारणले। ल हेर्नुहोस् त, यस्तो लबालब पानी वा समुद्र जस्तो भएको छ। ल हेर्नुहोस् त, वा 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 वा, जुत्ताहरू सुटबुटहरू सबै झमलाम झुम्लुम खोलेर चाहिँ स्विमिङ गर्ने जस्तो छ, तर खोल्नै परेको छैन, नखोलिकन चाहिँ स्विमिङ भएको छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, ओहो हो हो हो, जसरी के भन्छ बिचमा चाहिँ पानीको बहाव आउँछ, छल्को आउँछ, त्यसरी नै यहाँ चाहिँ पानीको छल्को आइरहेको छ। अब यसरी कसैले अब माथि मुनि गरेर पनि गर्दैछन् भने अब कसैले नगरिकन पनि हिँडिहाल्नु। अब घर ल ल ल ल ल इन्ट्रेन्समै पुगेछ पानी त। पानी पनि एकदमै चिसो, अब जस्तै गर्मीमा यत्तिकै चिसो पानी हुन्थ्यो भने कस्तो बवाल हुन्थ्यो होला क्या है। ल अहिले भने हल्का चाहिँ गाडीहरू चल्न स्टार्ट गरिसकेका छन्, तर सवारी साधन नचल्नेको कारणले भनौँ न, बसहरू, मेट्रोहरू, ट्याक्सीहरू नचलेको कारणले लास्टै तनाव भएको अवस्था।